अहिले उत्पादन भएको विद्युत हामी प्राधिकरणले किन्छ, सँगसँगै ठुलो मात्रामा चुहार छ। हामी यहाँ दैनिक ज्यालादारीमा काम गरिराखेका मान्छेलाई 1-2 हजार दिन सकेका छैनौँ, अरबौँको चुहार खेर गइराखेको छ। त्यसको जगेर्ना गर्ने पनि तपाईँ हाम्रै दायित्व हो, खास गरेर तपाईँहरूको दायित्व हो। त्यसो भएका कारणले त्यसलाई जगेर्ना गरेर यहाँ आबद्ध चाहे जुनसुकै तहको होस् काम गर्ने व्यक्तिहरूलाई उचित ढङ्गको पारिश्रमिक र पुरस्कृत गर्न पर्दछ। सरकार यो मान्यतामा अडेको छ, सञ्चालक समिति बोर्ड यही भनिराखेको छ। अन्यायपूर्ण व्यवहार, विभेदपूर्ण सम्बन्ध हुनु हुँदैन भन्ने कुरा प्रष्ट रूपमा म राख्न चाहन्छु। तपाईँ हामीले नै मिलेर काम गर्ने हो। ठुलो पदमा बस्ने मान्छेको जिम्मेवारी अलि ठुलो होला, सानो पदमा बस्ने मान्छेको जिम्मेवारीका रूपमा कम होला, तर समयका हिसाबमा कुरा गर्ने हो भने जति सानो पदमा बस्ने मान्छे हुनुहुन्छ उहाँहरूको बढी समय योगदान बढी भएको कुरा म यहाँ तपाईँहरूमाझ राख्न चाहन्छु। त्यसकारणले श्रमको सम्मान गर्न सक्नुपर्दछ। यस मान्यतामा सञ्चालक समिति रहेको कुरा, सरकार रहेको कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अर्काका कुरा सुनेर होइन, एकछिन अर्काले उफारेका भरमा उफ्रिने होइन, तपाईँहरूको हृदयले के भनिराखेका छ, तपाईँहरूले यत्रो वर्ष यहाँ काम गरिरहँदा के देख्नुभयो, अहिले रिटायर भएर जिम्मेवार पदमा बसेर निक्लिरहेका साथीहरूको मनभित्र के लागिराखेका छ, देश ठगिरहनु पर्ने, हामी रमाइरहनु पर्ने भन्ने लाग्ला र किमार्थ हुन सक्दैन एउटा नेपालीको मनमा। त्यसो भएका कारणले तपाईँहरूले यस क्षेत्रमा आएका समस्याहरू समाधान गर्न पनि त्यत्तिकै भूमिका निर्वाह गर्नुपर्दछ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, हामी 40 वर्षको वार्षिक उत्सव मनाउँदै गर्दा आगामी यही ठाउँमा 41औँ वर्षको उत्सव मनाउँदा केही न केही परिणाममुखी कुरा गर्नुपर्दछ। गत वर्षको कुरा मलाई याद छ, थुप्रै कर्मचारी साथीहरूले राखेका मागहरूप्रति हामीहरूले लगभग सबै निर्णय गरेर अगाडि बढ्यौँ। केही केही बाहेक कार्यान्वयन हुन नसकेको कुरा सत्य हो, म स्वीकार्छु। र त्यो कार्यान्वयन गराउन यहाँको परिस्थिति, विद्युत प्राधिकरणको तत्कालीन अवस्थाको परिस्थिति त्यही ढङ्गमा गुज्रेका कारण हामीले अन्तर मन्त्रालयसँग सम्बन्ध राखेर कार्यान्वयन गराउनु पर्ने कुरामा हामी चुकेकै हो। अब त्यसो नहुने गरी हिजो भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने गरी यस नेतृत्वले, विद्युत प्राधिकरणले गर्नेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वास राख्न चाहन्छु र तपाईँहरूको साथमा म छु, प्राधिकरणको साथमा म छु। बाहिर आए जस्ता, एकछिन रमाउनलाई लेखिए जस्ता कुरा यहाँ केही पनि छैन। जे कुरा थियो र जे कुरा हुन्छ म प्रष्ट राख्न चाहने मान्छे हुँ। त्यसकारणले म गलत नगरिकन कसैसँग नडराइकन काम गर्ने मान्छे पनि हुँ।